जय मसीह मेरो प्रिय मित्रहरू, फेरि पनि अर्को नयाँ एपिसोड लिइकन तपाईँको सामने आएको छु। यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो केनेसिस च्यानललाई सब्सक्राइब र लाइक्स गरिदिनु होला। धन्यवाद। हामीले भर्खरै हेरेको यो एनिमेटेड क्लिप्स नरकको बारेमा चित्रण गर्दछ। प्रियहरू, तपाईँलाई के लाग्दछ, वास्तवमा स्वर्ग र नरक छ अथवा यो मानिसको कल्पना मात्र हो, यो लेखेको कुरा मात्रै हो? यो होइन भन्ने तपाईँलाई मनमा आउन सक्दछ। तर बाइबलमा स्वर्ग र नरकको बारेमा धेरै ठाउँहरूमा लेखिएको छ। अनि त्यसै कारण म तपाईँहरूलाई स्वर्ग र नरकको बारेमा 5 तथ्यहरू बताउन गइरहेको छु। आशा गर्दछु तपाईँले यसबाट धेरै कुरा सिक्नुहुनेछ। प्यू रिसर्च सेन्टरले अमेरिकाका सबै धर्मका मानिसहरूलाई नरक छ कि छैन भनेर प्रश्न गर्दा झन्डै 95% मानिसहरूले नरक छैन भनिकन उत्तर दिए। आजको पुस्ताका मानिसहरूले स्वर्ग र नरक छन् भन्ने कुरालाई इन्कार गर्ने गर्दछन् र उनीहरूले हाँसोमा उडाइकन भन्ने गर्दछन्, को स्वर्ग र नर्कमा उक्लिएर आएको छ र, यो सबै हावा कुरा हुन्, बाहिरमा भएका सबै कुराहरू दन्त्य कथा मात्रै हुन् भन्ने गर्दछन्। प्रियहरू, तपाईँलाई अहिले पनि स्वर्ग र नरक छैन भनेर तपाईँलाई विश्वास लाग्छ भने म यो भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा उहाँले झन्डै 70 चोटि नरकको बारेमा उल्लेख गर्नुभएको थियो, अथवा नर्क कस्तो छ, नर्कमा को जानेछन् भन्ने कुराहरू उल्लेख गर्नुभयो। त्यसै कारण येशू ख्रीष्ट पहिलो प्रचारक हुनुहुन्थ्यो जसले नरकको बारेमा मानिसहरूलाई प्रचार गर्नुभयो। एक सर्वेक्षण अनुसार प्रति सेकेन्ड 83 जना मानिसहरू येशू ख्रीष्ट नपाइकन मर्दछन्। प्रति एक घन्टामा 6000 र प्रतिदिन 1,44,000 मानिसहरू येशू ख्रीष्टलाई नपाइकन मर्दछन्। येशू ख्रीष्टले मुक्ति, उद्धार, स्वर्ग दिनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दैनन् र दिनमा 1,44,000 मानिसहरू येशू ख्रीष्ट नपाइकन मर्दछन्। आजको वर्तमान समयमा हाम्रै मण्डलीभित्रका केही मानिसहरू जसलाई प्रस्पेरिटी प्रिचर भनेर भनिन्छ, उनीहरूले कहिले पनि नरकको प्रचार गर्दैन, तर उनीहरूले प्रचार गर्छन् केवल धन सम्पत्तिको। उनीहरूले भन्ने गर्छन्, यीशुमा आउनुहोस्, तपाईँलाई धन सम्पत्ति प्राप्त हुनेछ। मण्डलीको पुनर्जागरणपछि हामीले हेर्ने हो भने त्यहाँनिर यस्ता महान प्रचारक गर्दै William Booth, John Wesley, D.L. Moody, Billy Sunday, George Whitefield, Charles Spurgeon, Billy Graham, David Wilkerson, जसले मानिसहरूको बीचमा गइकन नरकको प्रचार गर्ने गर्दथ्यो। तिमीहरू पश्चाताप गर, नत्र भए तिमीहरू नरक जान्छौ भनिकन मानिसहरूलाई भन्ने गर्दथ्यो। अनि त्यति बेला मानिसहरूको हृदय छ्या छ्या हुँदथ्यो। मानिसहरूले पश्चाताप गरिकन प्रभु येशू ख्रीष्टको चरणमा आइकन प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार गर्ने गर्दथ्यो। तर आज नरकको प्रचार हराइसकेको छ। खालि आज मानिसहरू भौतिकवादतिर मात्रै लम्किरहेको छ। अब म तपाईँहरूलाई बाइबलबाट स्वर्ग र नरकको बारेमा 5वटा तथ्यहरू बताउने छु। पहिलो तथ्य, नरक अनन्तको अग्निकुण्डको ठाउँ हो। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटा अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामद्वारा त्यस झुटा अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। प्रकाश 19:20। तर स्वर्ग चाहिँ अनन्तको विश्राम गर्ने ठाउँ हो। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुन्छ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 19:20। दोस्रो तथ्य, नरक सजाय दिने ठाउँ हो। पवित्र स्वर्गीय दूतहरू र थुमाको सामने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। प्रकाश 14:10। तर स्वर्ग चाहिँ इनाम पाइने ठाउँ हो। तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। मत्ती 5:12। तेस्रो तथ्य, नरक अन्धकारको ठाउँ हो। त्यस बेकाममा नोकरलाई चाहिँ अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र डारा किट्नेछन्। मत्ती 25:30। तर स्वर्ग चाहिँ दुलै जस्तै सिँगारिएको ठाउँ हो। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। प्रकाश 21:2। चौथो तथ्य, नरक यीशु ख्रीष्टमा विश्वास र पश्चाताप नगर्नेहरूको निम्ति तयार पारेको ठाउँ हो। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। प्रकाश 21:7। तर स्वर्ग चाहिँ यीशु ख्रीष्टमा विश्वास र पश्चाताप गर्नेहरूको लागि वासस्थान हो। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। दोस्रो कोरिन्थी 5:1। पाँचौँ तथ्य, नरक दियाबलस र त्यसका दूतहरूको लागि तयार गरेको ठाउँ हो। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरेको अनन्तको आगोमा जाऊ। मत्ती 25:21। तर स्वर्ग चाहिँ परमेश्वरको वासस्थान हो। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। यूहन्ना 6:38। किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी तीनैजना एकै हुनुहुन्छ। पहिलो यूहन्ना 5:7। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही यीशु जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। प्रेरित 1:11। तपाईँ र म यो संसारमा एकचोटि मात्र जन्म लिन्छौँ। त्यसको केही समयपछि हामी वृद्ध अवस्थामा हुन्छौँ अनि हामी मर्दछौँ र हाम्रो शरीर माटोमा मिल्न जाँदछ। परमेश्वरको वचन हितोपदेश 27:1 यसरी लेखेको छ, भोलिको थाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। परमेश्वरको वचनले हामीलाई वास्तविक जीवनको अर्थ बताउँदछ। मानिसको जीवनमा भोलि के आइपर्नेछ कसैले पनि बताउन सक्दैन। कहिलेकाहीँ मानिसको मृत्यु अस्वाभाविक रूपमा हुन जाँदछ। यस संसारमा मानिस जातिले सबैभन्दा बढी यसरी प्रश्न गर्छन् कि स्वर्गबाट को ओर्ली आएको छ। मैले अघि पनि भिडियोमा बताइसकेको छु, फेरि पनि यो भन्न चाहन्छु कि स्वर्गबाट प्रभु येशू ख्रीष्ट ओर्ली आउनुभएको थियो केवल मानिस जातिलाई बचाउनलाई, उद्धार गर्नलाई, मुक्ति दिनलाई र अनन्तको राज्य अर्थात् स्वर्गको राज्य दिनलाई उहाँ आउनुभएको थियो। उहाँले पाप, उद्धार र मुक्तिको कुरा मात्र बताउनु भएन, तर स्वर्ग र नरकको बारेमा पनि उहाँले बताउनु भएको थियो। यदि कुनै मानिसले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्छ र पापबाट पश्चाताप गर्छ भने त्यो मानिसले मुक्ति र उद्धार प्राप्त गर्दछ र मृत्युपछि ऊ स्वर्गमा लगिन्छ। तर यदि कसैले प्रभु येशू ख्रीष्टलाई अस्वीकार गर्दछ, आफ्नो पापबाट पश्चाताप गर्दैन भने मृत्युपछि त्यो मानिस नरकमा जाँदछ। यस संसारमा छँदै नै यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् भने अवश्य ऊ स्वर्गको राज्यमा पुग्दछ। अनि यही नै बाइबलको सत्यता हो। यही नै प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई क्रुसमा गर्नुभएको बलिदान हो।
प्रियहरू, निर्णय गर्ने तपाईँको हातमा छ। तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्तको राज्यमा जान चाहनुहुन्छ कि वा प्रभु येशू ख्रीष्टलाई इन्कार गरेर अनन्तको दण्डको नरकमा जानुहुन्छ? निर्णय तपाईँकै हातमा छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र साथसाथै आशिष पनि तपाईँलाई मिलेको छ। आउने दिनहरूमा पनि यस्तै समसामयिक विषय लिकन तपाईँहरूको सामने आउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई सुरक्षा, अनुग्रह र आशिष दिएको हुन्। जय मसीह।